माननीय सभामुख महोदय, नयाँ सरकारको सुस्तता, गतिहीनता र उपस्थिति शून्यताको विषयमा यहाँ फेरि पनि चर्चा भयो र नयाँ सरकारले फेरि पनि यस्तो विषम परिस्थितिमा आफ्नो उपस्थिति देखाओस्, जनताले अनुभव गरून्, फेरि पनि हामी कामना गर्दछौँ। लामो समयपछि हामी यसरी छलफल गर्दैछौँ। जनताको आलोचना छ। असार साउन भदौमा जनता अत्यन्त पीर मर्कामा थिए र त्यो घाउ अझै पनि आलै छ, तर जनताले बागमती प्रदेशको उपस्थिति देखेनन् र अनुभव समेत गर्न पाएनन्। त्यसप्रति हाम्रो पनि खेद छ। जनताले त व्यङ्ग्य गरेरै भने 2-3 महिना हाम्रा नयाँ मन्त्रीहरू अबिर माला लाउँदैमा उहाँहरूलाई फुर्सद भएन, बल्ल फुर्सद भएछ क्यारे, अहिले टुप्लुक्क देखा पर्नुभयो। र यस्ता खालका व्यङ्ग्य, यस्ता खालका तिता बाणहरू फेरि सुन्न नपरोस्, योतिर पनि हामी नयाँ सरकार र हाम्रा सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीज्यूलाई हामी सुझावको रूपमा राख्दछौँ। र अघि पनि यहाँ कुरा उठ्यो, बाढी पहिरो र त्यसले छोडेका अत्यन्त कष्टपूर्ण अथवा अत्यन्त हाम्रा पीडाका ती विषयहरू, त्यस विषयमा यो प्रदेश सरकारको खाका के छ, योजना के छ, ती भताभुङ्ग पारिएका सडकहरू, ती लथालिङ्ग पारिएका हाम्रा बस्तीहरू, त्यसको विषयमा यो प्रदेश सरकार के योजना बनाउँदैछ, त्यसको विषयमा बोल्नु पर्दछ। र यो सरकारले पनि आफ्नो सामन्ती प्रवृत्ति देखायो भनेर यही परिसरमा, हाम्रो प्रदेश सभाको परिसरमा भर्खरै पनि हामीले सुन्यौँ। 1 बजे बोलाइएको बैठकमा ठाडै चुनौती दिएर 1 बजे पत्रकार सम्मेलनको जुन नाटक रचियो र 2 घन्टासम्म यो हाउसलाई बन्धक बनाउने जुन काम गर्यो, त्यो आफैमा पनि एउटा सामन्ती चरित्र हो। त्यस्तो सामन्ती चरित्र प्रवृत्ति आगामी दिनमा नदोहोर्याओस् भन्ने हाम्रो माग हो। साथसाथै अहिले प्रदेशवासी, हाम्रो प्रदेश पनि डेङ्गी महामारीबाट अहिले पनि प्रताडित नै छ। यो प्रदेश सरकार के गर्दैछ र यसरी नै लामखुट्टे एउटा व्यवस्थापन गर्न नसक्ने र त्यसले निम्त्याउने एउटा रोग महामारीलाई त्यत्तिकै टुलु टुलु हेरिबस्ने हो या हाम्रो केही कर्तव्य छ? प्रदेश सरकारले योजना र कामबाट मूर्त रूपमा जवाफ दियोस् र यसको रोकथाम र यसमा जनतालाई जोगाउने, जनताको जीवन जोगाउनेतिर यो प्रदेश सरकारले ध्यान दियोस्। फेरि पनि हाम्रो विनम्रतापूर्वक आग्रह छ। र अघि पनि यहाँ कुरा उठ्यो, अहिले चाडपर्वको मौसम आउँदैछ, अर्थात् दसैँ तिहार अगाडि आउँदैछ। जनता अझै पनि यो पर्वको अझै पनि जनतामा त्यो खालको सुखद अथवा सुखद परिस्थिति अझै पनि हामीले तयार गर्न सकिरहेका छैनौँ। महँगी, चाडपर्व सँगसँगै जुन महँगीको हामीले मार खप्ने यो एउटा प्रथा जस्तै भइरहेको छ। 30 वर्ष अगाडि पनि यो 30 वर्षमा पनि जुन महँगी, कालाबजारी, मिसावट, अखाद्य आदि इत्यादि यी कुराहरू सुन्दा सुन्दा यो 30-35 वर्षमा शासन सत्तामा जानेहरूले के चाहिँ गरे, के गरे भन्ने कुरा अहिले पनि यो एउटा यक्ष प्रश्नको रूपमा छ। त्यसकारण यो विषयमा पनि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने हाम्रो माग हो। र अब दसैँ तिहार सँगसँगै यात्राको जोखिमको विषयमा पनि अघि कुरा उठ्यो। हो, मानिसहरूको जीवनको कुनै यहाँ कुनै सरकारको तर्फबाट पनि संवेदनशीलता नदेखाएको र त्यसमा सुरक्षाको कुनै प्रत्याभूति नभइरहेको हामीले पाइरहेका छौँ। त्यसकारण हामीले खबरहरू, अत्यन्त दुःखद खबरहरू हामीले सुन्न नपरोस्, योतर्फ पनि सरकारले व्यवहारले, कामले आफ्नो जवाफ दियोस्। प्रदेश सरकारको पनि केही जिम्मेवारी छ। प्रदेश सरकार, स्थानीय पालिका र केन्द्र सरकार मिलेर जनतालाई कमसेकम यो बेलामा कमसेकम सुरक्षाको प्रत्याभूति, सुरक्षा निकायको परिचालन, ट्राफिक नियमको कार्यान्वयन, साथसाथै ट्राफिक प्रहरीको बन्दोबस्त आदि इत्यादि के के छन् ती विषयहरूमा गम्भीरता देखाओस् भन्ने हाम्रो आग्रह छ। साथसाथै अहिले सहकारी ठगीको जुन कुरा छ, स्वयं शासक दलका नेताहरू, शासक दलका जिम्मेवार व्यक्तिहरू यसमा संलग्न रहेछन् भन्ने कुराहरू खुल्लमखुला यो प्रष्ट भइसकेको छ। त्यसकारण यो विषयमा पनि यो प्रदेश सरकारले पनि गम्भीरता देखाओस्। र साथसाथै आर्थिक अपराधका कुराहरू छन्, अपचलनका कुराहरू छन्, यो हुनै पर्ने घटना जस्तो नस्वीकार्नको निम्ति पनि हाम्रो आग्रह छ। र यसरी मन्त्री, उच्चपदस्थ अधिकारीहरूको जुन संलग्नतामा यहाँ आर्थिक अपराध बढ्दैछ र त्यसको संरक्षण गर्ने र त्यसलाई छोपछाप गर्ने त्यो जुन किसिमको देखिएका छन् घटनाहरू, त्यतातर्फ पनि हाम्रो गम्भीरतापूर्वक हामी सभामुखज्यू मार्फत प्रदेश सरकारको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। र यही सन्दर्भमा अहिले चर्चाको विषय छ, उता केन्द्रको संसदीय शिक्षा समितिको टोली उता भक्तपुरमा छ। अहिले खोप विश्वविद्यालयको चर्चा छ। खोप विश्वविद्यालय र भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी जग्गा, त्यो भनेको सल्लाहगारी चोकको जग्गा जुन छ, त्यसलाई खोप विश्वविद्यालय सञ्चालनार्थ दिइयोस् भन्ने त्यहाँका जनताको माग छ, भक्तपुर जिल्लावासीको माग छ। योतर्फ प्रदेश सरकारले पनि अलिकति संवेदनशीलता देखाओस्, दीर्घकालीन सोचको यसले पनि आफूलाई दीर्घकालीन सोचका साथ अगाडि बढाउनलाई जनता सँगसँगै मिलेर प्रदेश सरकार पनि अगाडि बढोस् भन्ने हाम्रो आग्रह हो। केही दिन अगाडि भूमि सुधार मन्त्री, केन्द्रका भूमि सुधार मन्त्रीले निरीक्षण गर्नुभयो। अहिले खोप विश्वविद्यालय आवश्यक छ भन्ने हरेक निरीक्षणकर्ताले, हरेक अलिकति टाढाबाट हेर्ने, नजिकबाट हेर्नेले खोप विश्वविद्यालयको आवश्यकता महसुस गरिरहेको यथार्थ नै हो। र अहिले हरेक माननीयहरूसँग, जिम्मेवारहरूसँग हामीले कुराकानी गर्दा कोहीसँग कसैको पनि हामीले विमति देख्दैनौँ। तर जुन किसिमले यसमा अनुमति दिन आनाकानी गरिँदैछ, यो एउटा यसमा कुन ग्रान्ड डिजाइन छ, कसको यसमा चलखेल छ, त्यो एउटा अनुसन्धानको विषय हुन सक्दछ। यहाँहरूको जानकारीको निम्ति पुनः हामी राख्दछौँ। अहिले पनि खोप अन्तर्गत 7वटा, अर्थात् भक्तपुर नगरपालिका अन्तर्गत 7वटा कलेजहरू छन्। त्यसमा 7000 देशभरिका 77वटा जिल्लाका 7000 भन्दा बढी हाम्रा विद्यार्थीहरू, छोराछोरीहरू, भाइ बहिनीहरू पढ्दैछन्, उच्च शिक्षा हासिल गर्दैछन्, 11 कक्षादेखि मास्टर्स लेभलसम्म। यो आफैमा पनि देशको निम्ति योगदान हो। यो योगदानको कदर गर्न नसक्नु भनेको एक खालको त्यो भेदभाव नै हो। यो विषयमा पनि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यो वर्ष अहिले यतिखेर खोप इन्जिनियरिङ कलेजमा 1068 जना अहिले उच्च शिक्षा हासिल गर्दैछन्। खोप कलेज अफ इन्जिनियरिङमा 400 जना भन्दा बढ्ता अहिले अध्ययनरत छन्। र अहिले देशलाई खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङले, खोप इन्जिनियरिङ कलेजले 3686 जना इन्जिनियरहरू तयार पारेर देशको निम्ति उसले सेवा दिइसकेको छ। खोप कलेज अफ इन्जिनियरिङले 1512 जना इन्जिनियरहरू तयार पारेर उसले देशको निम्ति जनशक्ति निर्माणमा उसले योगदान पुर्याइसकेको छ। यो आफैमा उल्लेख्य योगदान हो। मेरो विचारमा प्रजातन्त्र भनेको फगत गफ होइन, प्रजातन्त्र भनेको सेवा हो, प्रजातन्त्र भनेको जनतालाई अझ सशक्त बनाउनु हो, देश निर्माण हो, विकास हो। त्यसकारण शिक्षाको क्षेत्रबाट यो जुन काम भइरहेको छ त्यसको कदर गर्नु हामी सबैको एउटा विवेकको परीक्षा पनि हो। त्यसकारण योतर्फ पनि गम्भीरतापूर्वक सम्पूर्ण माननीयज्यूहरू र हाम्रो सम्बन्धित दलहरूमा हामीले एक खालको छलफल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले यो देशकै सेवा गरौँ, देशकै परिवर्तन गरौँ भन्ने आशयका साथ हामी अगाडि बढ्दैछौँ। र साथसाथै उपत्यकाका रैथानेहरूलाई विस्थापित गर्ने जुन किसिमका विभिन्न समयमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, अहिले यो खोलाको कुरा किन नहोस्, उता खोकनाको कुरा किन नहोस्, विभिन्न प्रसङ्गहरूमा उपत्यकाका रैथानेहरूलाई, उपत्यकाका आदिवासीहरूलाई र यहाँ युग युगदेखि बसिरहेकाहरूलाई विस्थापित गर्ने जुन षड्यन्त्र हुँदैछ, योतर्फ पनि कमसेकम प्रदेश सरकारले यसमा विमति जनाओस् र जनताको भावना बमोजिम अगाडि बढोस् भन्ने हाम्रो आग्रह हो। साथसाथै अहिले हाम्रा प्रधानमन्त्री ओलीजी अहिले न्युयोर्कमा हुनुहुन्छ। उहाँले त्यहाँबाट पनि विश्व शान्तिको निम्ति उहाँले आफ्नो भनाइ राख्नुहुनेछ, सन्देश दिनुहुनेछ भन्ने हाम्रो आशा छ। साथसाथै अन्यायपूर्ण युद्धहरूको विपक्षमा उहाँले भावना राख्नुहुने, नेपाली जनताको भावना प्रकट गर्नुहुने हाम्रो अपेक्षा छ। अहिले क्युबामाथिको नाकाबन्दी 65 वर्ष भयो, अझै पनि अमानवीय नाकाबन्दी जारी छ। त्यहाँ पनि फेरि पनि भोटिङ होला, नेपालले त्यो नाकाबन्दीको विरुद्धमा भोटिङ गरोस् भन्ने हाम्रो चाहना हो। साथसाथै प्यालेस्टाइनमा अहिले 22,000 भन्दा बढ्ता मानिसहरू मारिसकेको अवस्था छ, 1 लाखभन्दा बढ्ता घाइते भइसकेका छन्, तहस नहस पारिएको अवस्था छ। त्यस्तो अन्यायपूर्ण युद्धको विरुद्धमा नेपाल र नेपाली जनताको प्रतिनिधित्व गर्दै उहाँले आफ्नो भावना प्रकट गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। र हाम्रो प्रदेश सभाबाट पनि हामीले त्यो खालको पक्षमा, त्यो विषयमा हामीले पनि हाम्रो मत जाहेर गर्न आवश्यक छ। यति भनाइराखेर मेरो कुरा टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।